है, welcome to my blog. फेरि म हजुरहरूलाई एलिफेन्ट ब्रिडिङ सेन्टरमा ल्याइसकेँ है। अघि चाहिँ झोलुङ्गे पुलमा थियो। अलरेडी रोनाल्डो सर आइसक्नु भएको रहेछ। मेटिङ चलिरहेको रहेछ, 3-4 दिन भइसक्यो। हात्ती चाहिँ उतापट्टि छ है। रोनाल्डो सर लगभग 2 दिन जति भयो अरे मेटिङ चलिरहेको। हामी जाँदैछौँ त्यतैतिर है। त्यसलाई चाहिँ टाढैबाट हेर्नुपर्छ। बार लगाएको छ है। यो चाहिँ हात्तीको कुच्ची बनाउने ठाउँहरू हो यो। यतापट्टि घरहरू छ। यहाँ बस्ने नयाँ घर बन्दैछ है। देख्न सक्नुहुन्छ मजाले। अहिले म हात्तीको छेउतिर जाँदैछु। मेटिङ 2 दिन जति भयो मेटिङ लगाएको त्यही हात्तीलाई। हामी जाँदैछौँ त्यहाँ गाइस।
हेलो, नमस्ते।
ल, आज चाहिँ जाँदैछु। आज त पुरै एकदम सफा देखेको छ रोनाल्डो सर। पुरै क्लियर देखेको छ, क्लियर, नेट एन्ड क्लिन। नुहाएर आएको रहेछ। गर्लफ्रेन्ड भेट्नलाई रोनाल्डो सर पुरै नुहाइ धुवाइ गरेर आएको रहेछ। नेट एन्ड क्लिन है। उता हात्ती गाइस। हो, त्यो बसेको छ नि दिशा, त्यसलाई दिशा आइरहेछ, अप्ठ्यारो भइरहेछ, थाहा छ त्यसलाई, रोनाल्डोलाई। ल गाइस, रोनाल्डो सर, ल हेर्नुहोस्, यतापट्टि छ। यहाँ चाहिँ 2 दिन जति भयो मेटिङ लाग्यो। ल हेर्नुहोस् है, मजाले यहीँ छ छेउमा है। हाम्रो चितवन नेसनल पार्कको गहना वाइल्ड एलिफेन्ट, नाम चाहिँ रोनाल्डो सर हुनुहुन्छ। उहाँको एज चाहिँ लगभग 40 ओभर भइसक्यो है। हेर्नुहोस् कति मजाले। यो चाहिँ नजिक जानुहुन्न, तारबार लगाएको छ। तारबारभन्दा चाहिँ यतापट्टि साइडमा बसिरहनु पर्छ होइन। धुलो पनि कस्तो मजाले खान्छ मजाले।